नमस्कार, म आनन्द नेपाल। आज म तपाईले खोजेको कथा प्रस्तुत गर्दैछु, ब्रह्मायणी मन्दिरको कथा। भक्तपुरको पूर्वमा अवस्थित रहेको ब्रह्मायणी मन्दिरको कथा नेपाली लोककथा च्यानलका एक दर्शक सन्दीप खड्काको अनुरोधमा प्रस्तुत गरिएको हो। यो नेवारी लोककथा अर्जुन कोण्डाले लेखेको र एबीसीडी खबर अनलाइनमा प्रकाशित कथामा आधारित भएर लेखिएको हो। धेरै वर्ष पहिले भक्तपुरमा थकु लक्ष्मी नाम गरेकी एक महिला बस्ने गर्दथिन्। उनी एकदमै गरिब थिइन्। थकु लक्ष्मीको सानै उमेरमा विवाह भएको थियो। बिहे लगत्तै उनी गर्भवती पनि भइन्, तर उनको छोरा जन्मेको छोटो समयमा नै उनका श्रीमान भने बिते। काखमा दुधे बालक बोकेकी थकु लक्ष्मीको एकमात्र सहारा तिनै श्रीमान थिए। ती पनि बितेपछि त उनको आम्दानीको कुनै पनि स्रोत बाँकी रहेन। केही सहारा नभएकी दुधे बालक बोकेकी विधवा थकु लक्ष्मीले छर छिमेकमा जे जे पायो त्यही काम गरेर आफ्नो जीविका निर्वाह गर्न थालिन्। तर काम नै पाउँदा पनि दुधे बालकलाई छोडेर काममा जान नमिल्ने हुनाले उनले काम पनि राम्ररी गर्न सक्दैनथिन्। त्यसैले त त्यसबेला एउटा भनाइ प्रचलित थियो, सबैले बास पाउँछन् तर बच्चाकी आमाले कहीँ बास पाउँदैनन् भन्ने। थकुलक्ष्मीको सानो कुटी भएको हुनाले बस्ने बास भए पनि काम नभएर उनलाई हातमुख जोड्न भने धौधौ भइरहन्थ्यो। यसरी आफ्नो र आफ्ना छोरा आशा नारायणको हातमुख जोड्न थकुलक्ष्मीले अरू केही उपाय नभएपछि उनी हरेक दिन ब्रह्मायणी मन्दिरमा गएर धोपाला बस्न थालेकी थिइन्। त्यही मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूले चढाएको प्रसाद नै उनको आफ्नो र छोराको पेट भर्न प्रयोग गर्ने गर्दथिन्। त्यसरी मन्दिरमा भक्तजनहरूले कुनै प्रसाद चढाएनन् भने आमा छोरा दुवै भोकै पर्थे। यसरी मन्दिरकै भर पर्दा पनि उनलाई छाक चार्न भने मुस्किल भइरहन्थ्यो। त्यसैले थकुलक्ष्मीले छर छिमेकको घरमा अनि उनीहरूको खेतबारीमा पनि काम भएसम्म छोरा आशनारायणलाई ढाडमा पछ्यौरीले बेरेर काम गर्ने गर्दथिन्। उनले दिनभर काम गरेको ज्याला एक माना चामल पाउँथिन्। त्यसरी काम गर्दा आमा र छोराले कहिलेकाहीँ गहुँको सुक्खा रोटी पनि पाउने गर्दथे। थकुलक्ष्मीलाई आफ्नो र छोरा आशनारायणको प्राण बचाउन धौधौ हुने गर्दथ्यो। एक दिन ब्रह्मायणी मन्दिरमा भक्तजनहरूले धेरै प्रसाद चढाएनन्। उनले जति चढाएको प्रसाद आफ्नो छोरा आशनारायणलाई खुवाइन् र आफू भने भोक भोकै परिन्। राति छोरा सुतेपछि उनलाई भोकले निन्द्रा भने लाग्न सकेन। अनि भोकले आत्तिएकी थकुलक्ष्मी बिहान सबेरै उठेर ब्रह्मायणी मन्दिर जान लागिन्। उनी मन्दिर नपुग्दै हनुमन्ते खोलाको पुल वारिरहेको सत्तलमा मान्छेको चहलपहल भएको जस्तो उनले देखिन्। यो देखेर उनलाई लाग्यो सायद त्यहाँ कुनै भोज भतेर नै भएको होला। त्यस्तो खालको भोज भतेर देख्ने बित्तिकै थकुमायाले आशा गरेर रोटी माग्ने गर्दथिन्। त्यस दिन पनि उनले त्यस सत्तल बाहिरैबाट नेवारी भाषामा भनिन्, बजै मारिवाक्का फने, अर्थात् ए बजै आधा रोटी दिनुहोस् न। उनले त्यसो भन्दा पनि सत्तलभित्र मान्छेहरूको गाईगुई रोकिएन अनि कसैले पनि झ्याल बाहिर पनि हेरेनन्। थकुलक्ष्मीलाई अचम्म लाग्यो, तर उनले फेरि आशा गरेर भनिन्, बजै मारिवाक फने। त्यसपछि बल्ल सत्तलभित्रबाट आवाज आयो, माथि आउनु, भोज खान आउनु। यस्तो बोलावट सुनेर थकुलक्ष्मी खुसीले गदगद भइन्, तर उनलाई अरूको भोजभित्र त्यसरी जाने आँट भने भएन। त्यसैले उनले भनिन्, भो म त माथि आउँदिन, थोरै खाना भए तलै ल्याइदिनुहोस् न, हजुरलाई धर्म लाग्छ। यसो भन्दा सत्तलभित्रबाट कुनै जवाफ आएन अनि सत्तलबाट तल पनि कोही पनि झरेन। भोकले आत्तिएकी थकुलक्ष्मीलाई कुरेर बस्ने धैर्यता पनि भएन। त्यसैले उनी सत्तलभित्र छिरिन्। बिहान उज्यालो भइसकेको थिएन। अँध्यारोमा छामचुम छामचुम गर्दै सत्तलको काठको पुरानो भर्याङ चढ्दै उनी माथि पुगिन्। माथि पनि अँध्यारो थियो, पानसमा मधुरो बत्ती मात्रै बलेको थियो। उनले सबैजना सुकुल ओछ्याएर भोज खाइरहेको जस्तो देखिन्। उनी पनि अरूसँगै सुकुलमा बसिन्। हाकु पतासी लगाएकी एक महिलाले उनको सामुन्ने भोज राखिदिइन्। त्यसरी भोज राख्दै गर्दा थकुलक्ष्मीलाई भने अलिअलि शङ्का लाग्न थालिसकेको थियो। एका बिहानै उज्यालो पनि नहुँदै भोज भएको त उनले त्यसअघि कहिले पनि थाहा पाएकी थिएनन्। एक मनले उनको शङ्का भए पनि अर्को मनले भने चित्त बुझाइन्, अघिल्लो दिनको बाँकी भोज होला, बिहान बिहानै खाउँ भनेर खान थालेका होलान्। तैपनि उनले आँखा तन्काएर चारैतिर निहालिन्।
सबैतिर अन्धकार थियो। एक ठाउँमा पानसमा बत्ती बलिरहेको भए पनि त्यो बत्तीको उज्यालोले केही पनि प्रष्ट देखिएको थिएन। कोही पनि प्रष्ट देखिएका थिएनन्। थकुलक्ष्मीको आँखा अगाडि टपरी अर्थात् लप्तेमा चिउरा र चिउराको वरिपरि अन्डा, गेडागुडी, आलु, सब्जी, मुलाको अचार, फर्सीको टुक्रा, मासु आदिले घेरिएको थियो। त्यससँगै सलिचामा फिस सहितको ऐला अर्थात् रक्सी पनि थियो। भोकाएकी थकुलक्ष्मीलाई खान हतार भयो। तर जब उनले खानको लागि आफ्नो दाहिने हात के अगाडि बढाएकी थिइन्, उनले चाल पाइहालिन् कि टपरीमा त मान्छेको औँला पो छ त। यो देख्ने बित्तिकै थकुलक्ष्मी डरले थुर थुर काम्न थालिन्। उनी डराउँदै चारैतिर हेर्दा त भोज खानेहरू मान्छे नै पो रहेनछन्, सबै भूतहरू पो रहेछन्। तीमध्ये कसैका टाउकामा सिङ पलाएका थिए, लामा लामा दारा मुखदेखि बाहिरैसम्म निस्केका थिए, आँखा पनि भैँसीका जस्ता ठूला ठूला डर लाग्दा थिए। ती सबैको अघिल्तिर टपरीमा मान्छेको मासु पस्किएको थियो। कसैको भागमा हात खुट्टा परेका थिए भने कसैको भागमा जिउका अन्य भागहरू परेका थिए। अनि कसैले सलिचाबाट मान्छेको आलो रगत पिउँदै थिए अनि कसैले मान्छेको टाउको कोपरिरहेका थिए। यो देखेर आत्तिएकी थकुलक्ष्मी त्यहाँबाट भाग्न चाहेकी थिइन्, तर उनका खुट्टा लुलो भए र उनलाई कसैले कठालो समातेर रोकिरहेको जस्तो पनि लाग्न थाल्यो। केही गरेर पनि भाग्न नसक्ने भएपछि उनी चिच्याइन्, मलाई पिसाब लाग्यो भन्दै। यो सुनेपछि उनलाई भोज राखिदिने तिनै हाकु पटासी लगाएकी महिला त्यहाँनिर आइन्। त्यसपछि बल्ल थकुलक्ष्मीले उनलाई चिनिन्। उनी त ब्रह्मायणी अजिमा पो रहेछिन्। तिनै अजिमाले आफ्नो कम्मरमा भएको पटुका खोलेर थकुलक्ष्मीलाई बाँधिन् र झ्यालबाट बाहिर झारिन् अनि त्यहाँबाट तुरन्त भागेर जा भनेर इसारा गरिन्। सत्तल माथिबाट आवाज आउँदै थियो, तल पुग्नुभयो? थकुलक्ष्मीले छैन भन्दै त्यहाँबाट टाप कसिन्। तर पटुका फुकाल्न बिर्सेको हुनाले उनी भुइँमा पछारिन्। त्यसपछि बल्ल उनले पटुका फुकाल्न बिर्सेको थाहा पाइन् र पटुका फुकालेर त्यहाँबाट दत्तात्रयतर्फ भागिन्। यसरी डरले थर थर काम्दै थकुलक्ष्मी आफ्नो घरसम्म बल्ल तल्ल पुगिन्। घर पुग्दासम्म उनलाई ज्वरोले थला पारिसकेको थियो अनि उनी खाटमा पल्टिन् र इन्तु न चिन्तु भएर ढलिरहिन्। यसरी बिरामी भएर थला परेकी थकुलक्ष्मीको उपचार गर्ने भने कोही पनि थिएनन्। उनलाई उपचार गर्नको लागि औषधि किन्ने उनीसँग पैसा पनि थिएन। त्यसैले खाटमै गुडुल्को परेर उनी सुतिरहिन् र चौथो दिनमा थकुलक्ष्मीले संसारै छोडिन्। उनी मरेको थाहा पाएपछि बल्ल उनका आफन्तहरू त्यहाँ आए। उनीहरूले थकुलक्ष्मी किन मरिन् भन्ने कुरा थाहा पत्तो नै पाएका थिएनन्। तर थकुलक्ष्मीले लगाइराखेको लुगा हेर्दा भने सबै अचम्ममा परे, किनकि उनको लुगामा सुनका कणहरू टाँसिएका थिए। त्यसपछि के भयो भन्ने कुरा यो कथा लेखक अर्जुन कोण्डाले थाहा नै पाएनछन्, किनकि उनकी आमाले यो कथा सुनाउँदै गर्दा उनी डरले असिन पसिन भएर निदाइसकेका रहेछन्। अनि यही प्रसङ्ग सम्झँदै उनी लेख्छन्, आज फेरि उही कथा सम्झिरहेछु। आमाले नजानिदो तरिकाले उलिचाया वाखा थुलिचा मार्फत वर्ग सङ्घर्षको कथा सुनाउनु भएको कुरा आज बल्ल बुझ्दैछु। कथामा देखाइएका मान्छेको मासु खाने लामा दारा भएका भूत प्रेत पिशाच अरू कोही थिएनन्। तत्कालीन सामन्ती समाजमा जनताको खुन पिउन सिपालु शोषक सामन्त रहेछन्, जसले थकुलक्ष्मी जस्ता निर्बल महिलाको ज्यान लिएका रहेछन्। जताततै चुस्ने शासकहरूलाई सिधा भन्दा कथाकारहरू पनि मारिन सक्ने भएको हुनाले लोककथा बनाएर भन्ने गरेको कुरा अहिले आएर बुझ्दैछु। उलिचाया बाख थुलिचाका वास्तविक थकुलक्ष्मीहरू डराएर बसिरहेका छन्। म प्राय जसो ब्रह्मायणी मन्दिरमा दर्शन गर्न गइरहन्छु, तर आधुनिक युगमा पनि विगतका भूत प्रेत पिशाचलाई सम्झेर झस्किरहन्छु। विगतमा रातको समयमा मात्रै देखिने पिशाचहरू आज दिउँसै सत्ता र सत्ता वरिपरि नाङ्गो नाच नाचिरहेका छन्। अब थकुलक्ष्मीलाई बचाउन ब्रह्मायणी अजिमा मात्र आएर पुग्दैन, बरु थकुलक्ष्मीलाई नै भूत प्रेत विरुद्ध लड्न सिकाउनु पर्ने भएको छ भनेर उनले लेखेका छन्। अब ब्रह्मायणी मन्दिर र खम्मे जात्राको महत्व र कथा। दशैंको अवसरमा विशेष पूजा हुने ब्रह्मायणी देवी मन्दिर देवी त्रिपुरा सुन्दरीको मन्दिर भएको विश्वास गरिन्छ। नेवा परम्परा अनुसार दशैंको अवसरमा त्रिपुरा सुन्दरी देवी र महिषासुर बीच भयंकर युद्ध भएको थियो।
मायावी महिषासुरले अनेक माया गरेर देवीलाई छल गर्ने गर्दथ्यो। देवीले महिषासुरलाई जित्दै गर्दा दशैंको नवमीको दिनमा देवीबाट बच्न भनेर महिषासुर खम्मे अर्थात् राँगोमा प्रवेश गरेर भाग्न थालेको थियो। यो कुरा थाहा पाएर देवीले राँगोलाई लखेट्न थालिन्। लखेट्दा लखेट्दै ब्रह्माण्डीमा पुग्दा देवी त्रिपुरा सुन्दरीले त्यो राँगोको एउटा सिङमा ब्रह्मपाश बाँधेर भाग्न दिइनन् र त्यसको वध गरिदिइन्। यसरी त्रिपुरा सुन्दरी देवीले महिषासुरको वध गरेको खुसियालीमा हरेक वर्ष महानवमीको दिन एउटा खम्मेलाई सिंहमा ब्रह्मपाश बाँधेर नवदुर्गा मन्दिरबाट ब्रह्माण्डीसम्म लगेर नवदुर्गा गणले खम्मेको वध गर्ने परम्परा सुरु भएको हो भनेर जनविश्वास रहेको छ। यसरी असत्यमाथि सत्यको जितको रूपमा खम्मे जात्रालाई नेवार समुदायका मानिसहरूले मनाउने गरेका छन्। हरेक वर्ष महानवमीको दिनमा हुने यो खम्मे जात्रामा खम्मे अर्थात् राँगोलाई महिषासुरको रूपमा दौडाएर ब्रह्माण्डी लगेर वध गर्ने गरिन्छ। नवदुर्गा मन्दिरको ढोकाबाट अबिरले पोतेको खम्मेलाई ब्रह्मपाश भनेर विशेष डोरीबाट बाँधेर बाहिर निकालेर दत्तात्रेय, सूर्यमणि, च्यामसिंह हुँदै ब्रह्माण्डी नदी पुर्याइन्छ। ब्रह्माण्डी नदीमा पुगेपछि खम्मेलाई स्नान गराएर नवदुर्गा गणहरूले विशेष तान्त्रिक पूजा गर्दछन् अनि खम्मेको श्वासनली पत्ता लगाएर मध्यरातमा बलि दिने गरिन्छ। सो खम्मेको मासुको टुक्रा भने पछि स्थानीय वासीहरूलाई प्रसादको रूपमा बाँड्ने गरिन्छ। सो खम्मेको मासुले औषधिको काम गर्छ भनेर स्थानीय व्यक्तिहरूले बताउने गर्दछन्। यो थियो ब्रह्मायणी देवीको बारेमा एक नेवारी लोककथा र खम्मे जात्राको बारेमा किंवदन्ती। यो लोककथा र किंवदन्ती तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो कथा माग गर्ने नेपाली लोककथा च्यानलका दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।